बाहिरको बसेर खाने मन हुन्छ नि त, अनि बाहिरै यहाँ आएर खाने यसरी।
चिज सबै।
चिज हाल्छ नि त पास्तामा, म त चिजमै मात्रै बनाउनु। यसमा बनाएर केचपहरू हालेर लसुन टमाटर हालेर अनि यो यस्तो गरेर अनि चिज हालेपछि कस्तो भयो होला पास्ता साथीहरू? अब कस्तो हुन्छ हामी ट्राई गरौँ।
मिठो।
तपाईँ खानु पहिला, खानु खानु
नै मजा खानु।
खानु न बुढी, ल मै खान्छु ल।
मजा खानु।
Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु। अनि सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि सो अहिले चाहिँ म बाटोमा छु। चरा रुप्पी हो क्या यो त, कालो ब्ल्याक रुप्पी। अब यहाँ त ब्ल्याक पाउँदो रहेछ यार, हाम्रो त अर्कै अर्कै कलरको हुन्छ, दुईवटा कलरको हुन्छ होइन, यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। अनि त्यही साथीहरू सदा चाहिँ आज पनि हिँडिसकेको छु। अहिले चाहिँ म यता बाहिर ट्रेन चढ्ने ठाउँमा आउँदैछु कि आज म ढिला भएछ यार, 30 सेकेन्ड गाडी त्यहाँ आइपुग्यो भने रहेछ। आज म 1 मिनट ढिला भइसक्यो म, किनकि त्यहाँ पुग्दा ठ्याक्कै बाटो क्रस गर्दाखेरि जहिले त्यहाँ रोक्थ्यो नि त, अनि ढिला भएछ साथीहरू। त्यो चाँडो जानुपर्छ। अनि साथीहरू यो स्याउको बोट हो, अब यहाँ स्याउ फल्छ होला चाँडै, टप्प यसरी यहाँबाट यस्तो टप्प टिप्प खाप्प खायो होइन र। अनि त्यही हो, आजको दिन हेऱ्यो भने के कसो हुन्छ हजुरमाथि सब सेयर गर्नु छ। अनि यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त मजाले। अनि त्यही हो। अनि मेरो भ्लगमा चाहिँ प्रायः प्रायः कोही आइसिन्न होइन, म एक्लै सिङ्गलै हुन्छ, किनकि म एक्लै नै छु नि त। अनि त्यही भएर प्रायः प्रायः अब एक्लै नै भ्लग बनाइरहेको हुन्छु, के कता उताको। अब बुढीसँग बनाऊँ भने बुढीसँग नहर्दा त भेटै हुँदैन, बुढी रुमतिर के कलेज यताउता हुन्छ, म बाहिर हिँडिरहेको हुन्छु। अनि सो त्यसले गर्दाखेरि चाहिँ खासै मेरो सिङ्गलै भ्लग आउँछ, त्यही पनि इन्जोय लिनु होला न होइन, मजा आउँछ। साथीहरू अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भइसक्यो। अनि बुढीले चाहिँ पास्ता बनाउनु भएछ। पास्ता यो चाहिँ पैसा जोगाउने काम हो, बाहिरको बसेर खाने मन हुन्छ नि त, अनि बाहिरै यहाँ आएर खाने यसरी।
चिज सबै।
चिज हाल्छ नि त पास्तामा, म त चिजमै मात्रै बनाउनु। यसमा बनाएर केचपहरू हालेर लसुन टमाटर हालेर अनि यो यस्तो गरेर अनि चिज हालेपछि कस्तो भयो होला पास्ता साथीहरू? अब कस्तो हुन्छ हामी ट्राई गरौँ।
मिठो।
तपाईँ खानु पहिला, खानु खानु
नै मजा खानु।
खानु न बुढी, ल मै खान्छु ल।
मजा खानु।
मैले त्यो साथीहरू बुढीले खानु खुवाउँदैछ पास्ता।
के
दामी भएछ है क्या, खुर्सानी हाल्नु न, मिठो भएछ।
पिरो भएन?
खानु त कस्तो लाग्यो? मिठो छ है? पेट चाहिँ खराब गर्छ अहिले पास्ता हालेर खाँदा, मैदै मैदा हुन्छ।
किन?
लास्टमा लाग्यो है। होटलमा गएर खायो भने,
किन चिप्लायो? चिप्ले गरे
कति तिर्नुपर्छ अरे? डर तिर्नुपर्छ है।
ल्याउनु होइन।
आज सबै सकेको थियो साथीहरू। अनि सो हामीले चाहिँ खाजा पनि खायौँ। अनि मसँग चाहिँ अङ्गुर छ। अब तपाईँले पास्ता खानु म अङ्गुर खान्छु।
दही पनि छ।
दही खानु कि पास्ता? अब अङ्गुर खानु त,
खाइन।
दहीमा अङ्गुर हालेको मिठो हुन्छ।
ल
होस् भयो, रुममा खाऊँ अङ्गुर, रुममा खाऊँ क्या अब
नै खाऊँ न। किन भन्नुभयो त?
भने। अनि तपाईँ लिएर गएर खानु नि त, मैले त खाइरहेको।
दही पनि कति ठुलो छ।
चाटौँ चिप्लोले कसले यस्तो यस्तो चिज खुवाएपछि त म डाइट बढ्छ त, लजाएको
किन लजाउनु?
साथीहरू यार, बुढी लजाउनु होला। यो त बेरी हो, सेतो हाल्नु। साथीहरू हामी चाहिँ अहिले बाहिर घुम्न आएको छौँ बुढी र म चट्टसँगले। ओहो यो त ट्याक्सीमा आउँदैछ त हौ, यसलाई मेरो यही काम गर्ने ट्याक्सीमा आउँदो रहेछ यार। भएको थियो नि खाजा सरेर अनि सस्तो खाजा साजा खाएँ। अनि बुढी चाहिँ जानुभयो। अनि म चाहिँ सब भर्खर घर फर्किँदैछु। हेर्न सक्नुहुन्छ बाहिर वाउ कति राम्रो मौसम देखेको, हेर्नु न, wow one of the best. म छिटो छिटो जानुपर्ने हुन्छ, फेरि ट्रेन छुट्छ, फेरि म 20 मिनट ढिला हुन्छ, त्योभन्दा बरु चाँडोमा कुद्दै गयो भने छिटो पुग्छ। अनि फेरि बुढीकोमा इन्टरनेट पनि सकिएको छ अरे, इन्टरनेट हालिदिनु भन्नुहुँदै थियो, फेरि बुढीकोमा इन्टरनेट पनि हाल्नु छ साथीहरू। सो त्यही हो। अनि साथीहरू यसमा मलाई एकदम चढ्न मन छ, तर अहिले मलाई आउँदै आउँदैन चढ्नलाई। अनि कुनै दिन म चढ्छु एक दिन चाहिँ यसमा स्वाँ कुदाउँछु उडाउँछु बाहिर। दुईवटा रहेछ नि त, भोइ र राइड रहेछ, कुन चाहिँ सस्तो हो कुन चाहिँ महँगो रहेछ, जिरो हो क्या। साथीहरू घरमा आउने बित्तिकै बुढीले चाहिँ चटपटे पिरो छ, पढाइमा जिरो छ, त्यही पनि दिनेश हिरो छ हिरो छ।
म त घिच्याएर
ए भाइ कस्तो चटपटे पिरो छ पिरो छ, खानुपर्छ खम्ती हम।
साथीहरू हामी चाहिँ चरबडे खायौँ मऱ्यौँ। अनि हामी चाहिँ जस्तो ड्राईमा आएको कपडा धुनलाई वासिङ मेसिनमा अनि लन्ड्रीमा हामी सब चाहिँ कपडाहरू धुनुपर्ने हुन्छ। अनि कपडा धोइरहेको छौँ, ब्याङ्क पनि कपडा धोएर चाहिँ हामी चटसुट गएर सुत्नुपर्ने हुन्छ। अनि आजको दिनहरू यहाँ टिकन चाहन्छु। Thank you for watching my vlog. Keep and okay, bye bye everyone. भोलि भेट होला है त। Don't forget to subscribe.